काठमाडौँको गोङ्गोबुमा अवस्थित कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा बोर्ड सेकेन्ड हुन सफल प्रतिष्ठित शैक्षिक संस्था चाणक्य पाठशाला बीएसटी कलेजले शैक्षिक सत्र 2083 का लागि कक्षा 11 मा निम्न विषयहरूमा धमाधम भर्ना लिइरहेको सहर्ष जानकारी गराइन्छ।
साइन्सतर्फ बायोलोजी र कम्प्युटर,
म्यानेजमेन्टतर्फ कम्प्युटर, होटल म्यानेजमेन्ट, टुरिज्म र बिजनेस।
ह्युम्यानिटिजतर्फ मेजर इङ्ग्लिस, सोसियोलोजी र मास कम्युनिकेसन। अनुभवी शिक्षक, उत्कृष्ट शैक्षिक वातावरण र उज्जवल भविष्यको सुनिश्चितताको लागि समयमै आफ्नो सिट सुरक्षित राख्न 9841408611 वा 9801886678 मा सम्पर्क गर्नुहोस्।
वा चाणक्य पाठशालाको अफिसियल वेबसाइट www.chanakyapathshala.edu.np मा गई अनलाइन बुकिङ गर्नुहोस्।
ज्ञान विज्ञान प्रगतिको खबर आउँछ, हाम्रै गाउँको दुःख सुख हामीलाई सुनाउँछ। शिक्षा दीक्षा सूचना र मनोरञ्जन दिने सामुदायिक रेडियो, रेडियो अर्घाखाँची, रेडियो अर्घाखाँची।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुता म गोपाल भट्टराई। आजको यो कार्यक्रममा हामीले अतिथिको रूपमा बोलाएका छौँ भूमिका स्थान नगरपालिका स्थित रोजगार सेवा केन्द्रका रोजगार संयोजक पुष्कर मिश्र। आज हामी उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम यति बेला तपाईँ सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। पुष्करजी, कार्यक्रम नमस्ते भूमिका स्थानमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
विषयको उठान कहाँबाट गरौँ भन्ने लाग्यो भने हुन त यसको सेवा लिएको बारेमा सेवा दिने निकायको टिमलाई त थाहा होला, तैपनि आम श्रोताहरू, आम नागरिकहरूलाई यो रोजगार सेवा केन्द्रले के गर्छ, खासमा यो रोजगार सेवा केन्द्र के हो भन्ने बारेमा अलिकति जानकारी गराइदिनुहोस्। यहाँबाट अगाडि बढौँ।
हस्, प्रश्नको लागि धन्यवाद। नेपालको संविधान 2072 को धारा 33 मा व्यवस्था भएको मौलिक हकको रूपमा व्यवस्था भएको रोजगारीको हक को कार्यान्वयनको निम्ति विक्रम सम्वत 2075 साल फागुन 1 गतेबाट सञ्चालन भएको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनको लागि परिकल्पना गरिएको स्थानीय तहमा निर्माण हुने केन्द्र चाहिँ रोजगार सेवा केन्द्र हो। रोजगार सेवा केन्द्रले प्रत्येक स्थानीय तहबाट न्यूनतम रोजगारीको प्रत्याभूति गर्ने, बेरोजगार सूचीकरण गर्ने, श्रम र वैदेशिक रोजगार सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ।
बेरोजगारहरूको सूचीकरण गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, वैदेशिक रोजगारीमा जानेहरूलाई सहजीकरण गर्ने, अप्ठ्यारोमा राहत उद्धार गर्ने।
हजुर।
भनेपछि खास गरी युवा टिमलाई बढीभन्दा बढी एउटा पुलको रूपमा काम गर्ने यो निकाय हो। भूमिका स्थानमा यो शाखाले गरेका मुख्य मुख्य प्रगति र यसले पारेको सकारात्मक प्रभावलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
विक्रम सम्वत 2075 साल फागुन 1 गतेबाट सुरु भएको तत्कालीन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवाती वर्षमा केही आलोचना खेप्दै खेप्दै झारो खोल्ने, कुलो सोर्ने, बाँदर धपाउने कार्यक्रम रूपमा केही वर्ष आलोचना पनि खेप्यो। त्यो आलोचना खेप्दै जाँदा हामी भूमिकास्थान नगरपालिकामा तत्कालीन नगर प्रमुख श्री रेशम थापा, नगर उपप्रमुख खडानन्द बेलबासे र तत्कालीन जनप्रतिनिधिको टिमहरूले उहाँहरूले चाहिँ होइन, अब हामी चाहिँ कार्यक्रमको मोडालिटी कम्तीमा स्थानीय तहमा परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले अब चाहिँ सङ्घीय सशक्त बजेटको रूपमा प्राप्त हुने बजेटसँग लागत साझेदारी गरेर हामीले चाहिँ भौतिक पूर्वाधार निर्माणको काम गर्नुपर्छ। हामीले कुलो सोर्ने, झारो खोल्ने, बनमारा खोल्ने काम गर्नु हुँदैन, त्योबाट चाहिँ कम्तीमा पनि भूमिकास्थान नगरपालिका मुक्त हुनुपर्छ भन्ने र उहाँहरूले चाहिँ लागत साझेदारीको अवधारणा चाहिँ राख्नुभयो र सोही अनुसार चाहिँ हामी विगत 5 वर्षदेखि लागत साझेदारीलाई निरन्तरता दिँदै भौतिक पूर्वाधार निर्माणको कामहरू गरिरहेका छौँ। मुख्य गरी चौपारी निर्माण, कुलो निर्माण, प्रतीक्षालय निर्माण, बाह्य खोप केन्द्रहरू निर्माण, विद्यालयको वरिपरि तारबार लगाउने, विद्यालय संरक्षण गर्ने, मन्दिर बनाउने, मन्दिर संरक्षण गर्ने काममा चाहिँ हामी यो वर्षसम्म निरन्तर लागिरहेका छौँ।
यो रोजगार सेवा केन्द्र मार्फत गरिने कामहरू प्रभावविहीन भए, परिणाम आउन सकेनन्, यसको खासै अर्थ छैन। अझ तिखो रूपमा भन्नुपर्दा जनप्रतिनिधि वा राजनीतिक दलहरूले यसलाई आफ्नो अनुकूलमा उपयोग गरे र खास राज्यको बजेटको दुरुपयोग गरे भन्ने जुन आक्षेपलाई चिर्दै भूमिकास्थान नगरपालिकाले केही सकारात्मक परिणाम आउने गरी कामहरू गरिरहेको छ, तपाईँले यो भन्नुहुन्छ।
हजुर,
जस्तो तपाईँले यसो भनेर राम्रो गरिरहेका छौँ भन्दै गर्दा तपाईँमाथि लाग्ने आक्षेप अथवा यो शाखामाथि लाग्ने आक्षेप र भूमिकास्थान नगरपालिकाको टिममाथि लाग्ने आक्षेप के छ भने 100 दिनको न्यूनतम रोजगारी दिने सन्दर्भमा त्यहाँ पनपक्ष गरिन्छ, विभेद गरिन्छ। हामीले कहिल्यै त्यहाँ फारम भरे पनि काम गर्न पाउँदैनौँ, हाम्रो लिस्ट नाम कहिल्यै आउँदैन, हामी छनौट योग्य कहिले पनि भएनौँ। अर्को कुरा मात्रै हुन्, काम त त्यस्तै हो, काम कागजमा भयो होला, फिल्डमा त देखिँदैन भन्ने खालका तर्कहरू, आक्षेपहरू आउने गर्छन्। यसलाई कसरी स्वीकार्नुहुन्छ या कसरी चिर्नुहुन्छ?
यसलाई स्वीकार्ने भन्दा पनि अब यसलाई चाहिँ म स्पष्टीकरणको माध्यमबाटै भन्न चाहन्छु। सर्वप्रथम प्रत्येक आर्थिक वर्षको फागुन महिनामा हामी बेरोजगारहरूलाई सूचीकरण हुनको लागि चाहिँ हामी आवेदन आह्वान गर्छौँ। प्रत्येक वडाबाट आफू स्थायी बासिन्दा भएको वडाबाट चाहिँ हरेक व्यक्तिहरूले चाहिँ म बेरोजगार छु भनेर चाहिँ स्वघोषणा गर्न पाउनुहुन्छ। अनि हामी प्रत्येक आर्थिक वर्षको चैत मसान्तभित्र ती सबैलाई चाहिँ हामी सिस्टममा इन्ट्री गरिसक्नुपर्छ। सिस्टममा इन्ट्री गर्छौँ र चैतमा इन्ट्री गरेको सूचीकृत बेरोजगारको नामावली चाहिँ हामी असार मसान्तपछि अर्को आर्थिक वर्षको लागि चाहिँ हामी लिस्टिङ गरेर प्रत्येक वडामा पठाउँछौँ। अब र यो बेरोजगारहरूको चाहिँ बेरोजगारहरूले रोजगारी नपाउने अथवा रोजगार सिर्जनाको क्षेत्रमा प्रयोग हुन नपाउने अथवा पार्टीगत हिसाबले चाहिँ उहाँहरूलाई प्रयोग भयो, लक्षित वर्गले रोजगार पाएन भन्ने कुरामा चाहिँ अब सबै सर्वसाधारणले बुझ्नुपर्ने कुरा के हो भने बेरोजगार सूचीकरण चाहिँ रोजगार सेवा केन्द्रले गर्छ। न्यूनतम 100 दिनको रोजगारीको कार्यक्रम सञ्चालन हुने अवधिमा सूचीकृत बेरोजगारहरूबाट काम गर्ने व्यक्तिहरू छान्ने अथवा लक्षित वर्गको व्यक्तिहरू छान्ने अधिकार चाहिँ रोजगार सेवा केन्द्रसँग हुँदैन। सम्बन्धित वडाको वडा समितिले सार्वजनिक भेला गरेर सो भेलाबाट हामीलाई आवश्यक पर्ने सङ्ख्या, प्रत्येक वडामा आवश्यक पर्ने सङ्ख्या हामीले तोकिदिएको हुन्छौँ, सोही आधारमा छानेर पठाउनुहुन्छ। त्यसरी पठाउँदा चाहिँ कुनै व्यक्ति वडा अध्यक्षसँग अथवा वडा अध्यक्षसँग अथवा कार्यपालिका सदस्यसँग नजिक भएको आधारले पर्नुभएको छ भने चाहिँ मैले विगत 2 वर्षदेखि चाहिँ सार्वजनिक सूचनाको माध्यमबाट उहाँहरूलाई जसले चाहिँ न्यूनतम रोजगारी माग्दा माग्दै पाउनु भएन अथवा चाहिँ त्यो सार्वजनिक भेलाको ले पारित गरेको चाहिँ चित्त बुझेन भने त्यो उप चाहिँ उहाँहरूले रोजगार सेवा केन्द्रमा आएर चाहिँ उजुरी दिन सक्ने र सो उजुरीको बारेमा मैले र शाखाले चाहिँ हामीले सम्बन्धित वडा समितिसँग छलफल गरेर त्यसलाई निराकरण गर्ने प्रयास गरेको छौँ। कुनै कुनै अवस्थामा इन्फ्लुएन्स देखिन्छ, सुरुवाती अवस्थामा इन्फ्लुएन्स नदेखिएको पनि होइन, देखिएको हो, तर त्यसलाई बिस्तारै चिर्दै हामी हालसम्म चाहिँ विगत 2 वर्ष 3 वर्षदेखि चाहिँ हामी यसलाई चिर्न खोजिरहेका छौँ र चिरेको जस्तो पनि लाग्छ हामीलाई। अहिले गुनासो चाहिँ न्यूनतम रोजगारीको कुरामा गुनासो चाहिँ अलिक कम देखिन्छ, विगतको 2 वर्षदेखि चाहिँ अलिक कम देखिन्छ। अनि र यो अब
कामको प्रगति भएको छैन, कागजमा मात्रै छ भन्ने खालको पनि आक्षेपहरू आउँछन्।
समग्रमा देशभरि हेर्दा चाहिँ कामको प्रगति बेनिफिसियल नदेखिए पनि हाम्रो भूमिकास्थान नगरपालिकामा चाहिँ हामीले गरेको लागत साझेदारीले प्रभावकारी देखिएको छ, जसको मूल्याङ्कन चाहिँ अघिल्लो आर्थिक वर्ष 2081-82 मा हामी लुम्बिनी प्रदेश प्रथम पनि भएको थियौँ।
जसको मूल्याङ्कनका लागि चाहिँ श्रम रोजगार तथा सामाजिक मन्त्रालयबाट टिमै आएर प्रत्येक दसैँटो वडामा चाहिँ हाम्रो भौतिक पूर्वाधार निर्माणको अवस्था कस्तो छ भनेर हेर्नुभयो र सो मूल्याङ्कनमा हामी लुम्बिनी प्रथम हुन पनि सफल भएको थियौँ। काम प्रभावकारी हुनको लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिता वृद्धि गर्ने हो भने चाहिँ लागत साझेदारी अनिवार्य हुनुपर्छ। लागत साझेदारी भइसकेपछि भौतिक पूर्वाधारको निर्माणको काम हुन्छ, होइन भने कुलो सोर्ने, नाली सोर्ने, झारो खेल्ने मात्रै हुँदा चाहिँ प्रभावकारी देखिँदैन। देशभरि समग्रमा देखिए पनि हामी भूमिकास्थान नगरपालिका त्योभन्दा थोरै माथि र थोरै पृथक छौँ र हामीले गरेको भौतिक पूर्वाधारको कामहरू चाहिँ अहिलेसम्म देख्न सक्नुहुन्छ। पोखरीडाँडा चौबारीदेखि लिएर पाथिभरा मन्दिरमा बनेको सिँढीदेखि लिएर मसिना लेकमा बनेको सिँढीहरू ती हाम्रो कामको प्रतिफल हुन्, जुन अहिले पनि हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। यति बेला यो कार्यक्रम सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि हामीले यसलाई प्रत्यक्ष रूपमा लाइभ गरिरहेका छौँ। त्यहाँबाट पनि हेर्ने र सुन्ने दर्शकहरू हुनुहुन्छ। तपाईँलाई कुनै प्रश्न जिज्ञासा छन् भने भूमिका स्थानको रोजगार सेवा केन्द्रसँग र कार्यक्रम संयोजक पुष्कर मिश्रसँग कुनै जिज्ञासा प्रश्न भए तपाईँले सोही कार्यक्रम अहिले लाइभ भइराखेको फेसबुक पेजमा तपाईँले कमेन्ट मार्फत आफ्ना प्रश्न र जिज्ञासा राख्न सक्नुहुन्छ। हामी त्यहाँबाट सिधा उठान गर्नेछौँ र तपाईँलाई हामीले त्यो जिज्ञासालाई प्रस्ट्याउने प्रयत्न गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै म फेरि विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। पुष्करजी, खास गरी यो कार्यक्रम निकै भेकिलो, ओजिलो, निकै महत्त्वपूर्ण जस्तो देखिन्छ। तपाईँले सरसर्ती यो कार्यक्रमको परिचय र गरेका कामहरूको प्रगति विवरण फेरि सुनाउँदा, तर यसमा दायरा ठुलो, स्रोतको हिसाबले कतिको पहुँचयोग्य छ, कतिको उपलब्ध छ, तपाईँ आफू यो रोजगार सेवा केन्द्रको रोजगार संयोजक भएर काम गरिरहँदा तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ? यसमा स्थानीय सरकारको के कस्तो खालको भूमिका तपाईँले पाउनुभएको छ? प्रदेशको यसमा सहकार्यको पाटो कस्तो छ? सङ्घीय सरकारको सहकार्यको पाटो कस्तो छ? के भइराखेको छ? कस्तो अझै भयो भने अझ नतिजामुखी हुन्छ भन्ने चाहिँ लाग्छ?
अब हजुरहरूलाई एउटा जानकारी गराउनु पर्ने विषय, प्रधानमन्त्री रोजगार कार्यक्रम अघिल्लो आर्थिक वर्षदेखि फेज आउट भइसकेको छ र अहिले चाहिँ हामी राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रमको सुरुवाती वर्षमा छौँ। रोजगार कार्यक्रमको सुरुवातीको वर्षमा हुँदा पनि सङ्घीय सशक्त बजेटको रूपमा आउने अथवा न्यूनतम रोजगारीको अभियान सञ्चालन गर्नको लागि हामीले आउने बजेट, सङ्घीय सशक्त बजेट चाहिँ हामीसँग एकदम न्यून हुन्छ, जसले गर्दा हामीले सूचीकरण गर्ने सङ्ख्या चाहिँ एकदम कम बढी हुने, हामीसँग बजेट थोरै कम, अति थोरै हुने हुँदाखेरि चाहिँ हामीलाई न्यूनतम रोजगारी कार्यक्रम सञ्चालनमा सूचीकृत बेरोजगारलाई प्रयोग गर्न अति नै गाह्रो छ। जसको रिजल्ट चाहिँ हामीले हजुरले अघि भनेको क्वेसन गरे जस्तो चाहिँ उसको अध्यक्षको आफन्ती परे, पार्टीगत हिसाबले हेरियो भन्ने चाहिँ आलोचना हामीले सुन्नुपर्ने अवस्था हो। यसको यो चिर्नको लागि चाहिँ नगरपालिकाले गरेको साझेदारीले हामीलाई थोरै राहत चाहिँ दिएको छ र अहिलेको अवस्थामा हुनुभएको जनप्रतिनिधिहरू, नगर प्रमुख, नगर उपप्रमुख ज्यू अनि बाँकी कार्यपालिका सदस्य लगायत अरू वडा सदस्यज्यूहरूले गरिदिनु भएको कोअर्डिनेसन, जसले गर्दा चाहिँ बजेट विनियोजनको लागि अहिलेसम्म हामी सफल भएका छौँ, जसले गर्दा हामीलाई रोजगारी सिर्जनाको क्षेत्रमा बजेट लगाउन सजिलो चाहिँ छ। अब सङ्घीय सशक्त बजेटको रूपमा आउने थोरै रकमले धेरै रोजगारीको अपेक्षा हुन्छ, त्यो अपेक्षा चाहिँ हामीले चिर्न सक्दैनौँ, जसको फलस्वरूप हामीले आलोचना सुनिरहनुपर्छ। अब म रोजगार संयोजकको रूपमा मैले काम गरिरहँदा मसँग आउने गुनासोहरू हजुरले भने जस्तै गुनासोहरू आउने हो, मलाई रोजगारी चाहियो, मलाई रोजगारी दिनुहोस्, अल्पकालीन दिनुहोस्, दीर्घकालीन दिनुहोस् भन्ने रोजगारीको कुरा आउँछ। प्रत्येक वर्ष यी गुनासो सुनिरहँदा हामीले विगत 2 वर्षदेखि चाहिँ कर्मशील रोजगार आयोजन कार्यविधि मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ सूचीकृत हुनुभएका बेरोजगारहरूलाई अब न्यूनतम 100 दिनको रोजगारी मात्रै होइन, अरू क्षेत्रमा पनि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कर्मशील रोजगार आयोजन कार्यविधि मार्फत चाहिँ भूमिकास्थान नगरपालिकाभित्र भएको बाँझो जग्गालाई लिजमा लिएर कृषि खेतीमा सूचीकृत बेरोजगारलाई प्रयोग गर्ने पनि प्रयास गऱ्यौँ र जुन काम अहिलेसम्म चलेको छ यो पछिको अवस्था चाहिँ अब अहिले चाहिँ शोचनीय अवस्थामा छ बजेट अभावले गर्दाखेरि।
भनेपछि कार्यक्रमको महत्त्व निकै छ, आवश्यकता छ, स्रोतको सीमितता भने छ। यसमा सङ्घ सरकारले दिएको मात्रै कार्यक्रम लन्च गरौँ भन्ने भने त्यसले चाहिँ कुनै परिणाम तात्विक रूपमा निकाल्न सक्दैन। यसमा भूमिका स्थान नगरपालिकाको भूमिका चाहिँ राम्रो छ।
सहजीकरणको पाटो चाहिँ समन्वयको पाटो राम्रो भइरहेको छ।
हजुर, सङ्घको बजेटले मात्रै, सङ्घीय सशक्त रूपमा सशक्त बजेटको रूपमा प्राप्त हुने बजेटले मात्रै हामीले न्यूनतम रोजगारीको क्रियाकलाप सञ्चालन गरिहाल्यौँ भने पनि हाम्रो कार्यक्रमको प्रभावकारिता वृद्धि हुँदैन। जसको प्रभावकारिता वृद्धि गर्नको लागि हामीले नगरपालिकाको साझेदारी अनिवार्य छ र जुन भइरहेको छ। अब यो सँगसँगै अब हामीले चाहिँ न्यूनतम रोजगारीको कार्यक्रम त यो वर्षदेखि हुँदैन, चलिरहेको छैन। अब चाहिँ हामी यस्तो ट्रान्सफर्मेसनमा जानु पर्यो, यस्तो मोडमा जानु पर्यो। अब न्यूनतम रोजगारी दिने होइन, अब हाम्रो फेज भनेको, हाम्रो युग भनेको, हाम्रो अवस्था भनेको चाहिँ अब हामीले सिप सिकाउने, सिप सिकाएर चाहिँ हाम्रो त्यो अनइम्प्लोइड लेबरलाई, हाम्रो अनइम्प्लोइड जति छ मास छ त्यो मासलाई चाहिँ हामीले मार्केटमा फ्लो गर्ने हो। उहाँहरू चाहिँ आफै स्किल भयो भने आफै बिक्नुहुन्छ, आफै इम्प्लोइड हुनुहुन्छ, सेल्फ इम्प्लोइड हुनुहुन्छ भन्ने हिसाबले चाहिँ अब हामी राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत चाहिँ हामी सिप विकासको तालिमहरू सञ्चालन गर्ने अभियानमा छौँ यो वर्षदेखि।
अहिलेसम्म त्यस्ता कुनै तालिम, त्यस्ता सिपमूलक कार्यक्रमहरू तपाईँहरूले गर्नुभयो कि भएन?
विगत 2 वर्षदेखि हामीले सूचीकृत बेरोजगार महिला दिदीबहिनीहरूलाई थाकल र मकै खोस्टाबाट हस्तकलाका सामग्री उत्पादनमा लगाइरहेका छौँ र उहाँहरूले निरन्तर चाहिँ त्यो सामग्री उत्पादन गर्नुभएको छ र जसको बजारीकरण चाहिँ सम्बन्धित तालिम दिने संस्थाले गरिरहेको छ। 500 देखि 700 जना महिला दिदीबहिनीहरू चाहिँ अहिले पनि निरन्तर इन्गेज हुनुहुन्छ भने यो आर्थिक वर्षमा राष्ट्रिय रोजगार प्रवर्धन अन्तर्गत नै आन्तरिक रोजगारी प्रवर्धन शीर्षकमा हामीले यो वर्ष पनि थाकल र पुष्करकै खोस्टाबाट अथवा वनस्पतिजन्य वस्तुबाट चाहिँ हस्तकलाका सामग्री उत्पादन गर्ने तालिम सञ्चालन गरिरहेका छौँ यो वर्ष पनि।
भनेपछि तालिम र सिपमूलक कार्यक्रम मार्फत स्थानीय स्तरमा पनि रोजगारी सिर्जना गर्ने कुराहरूमा यो कार्यक्रम चाहिँ अगाडि बढेको छ।
हजुर, अब समस्या के भइदियो भने हामी न्यूनतम रोजगारीको कार्यक्रम सञ्चालन गर्ने हामीहरूले उहाँहरूलाई न्यूनतम ज्याला, नेपाल सरकारले तोकेको न्यूनतम ज्याला 557देखि अहिले हालसम्म चाहिँ 754 भएको छ। त्यो दर, त्यो 754को दरले चाहिँ हामीले उहाँहरूलाई 100 दिनको पैसा दिने, त्यो पैसा चाहिँ त्यो लक्षित वर्गले आफ्नो घरमा लगिसकेपछि खानपान बसाइको लागि अथवा अनुत्पादक क्षेत्रमा प्रयोग गरिदिनु भयो, त्यो चाहिँ उत्पादक क्षेत्रमा प्रयोग हुन सकेन, जसले गर्दा चाहिँ उहाँहरूको दीर्घकालीन रोजगारी सिर्जना हुने अवस्था चाहिँ देखिएन। अब त्यो देखिसकेपछि अब हामीले चाहिँ कम्तीमा पनि पालिकाले एउटा इनिसिएसन के लिनुपर्छ भने अब हामीले यसरी दिनदिनै रोजगारी दिन सकिँदैन, प्रत्येक वर्ष रोजगारी दिने अवस्था सङ्घको प्रदेशको कसैको पनि हुँदैन। यसको लागि चाहिँ हामीले हाम्रो मेन उद्देश्य भनेको चाहिँ अब हामीले स्किल ट्रान्सफर गर्ने, सिप सिकाउने र उहाँहरूलाई चाहिँ लेबर मार्केटमा आफै जान प्रोत्साहित गर्ने हो भनेर चाहिँ हामीले चलाएको एउटा कर्मशील रोजगार कार्यक्रम अनि सिप विकास कार्यक्रम, अनि त्यसको मेन मोटिभ नै सिप सिकाउने र मार्केटमा उहाँहरूलाई पठाउने अथवा स्वावलम्बी बनाउने र स्वरोजगारमा संलग्न हुन सहयोग गराउने।
100 दिनको न्यूनतम रोजगारी र कर्मशील जनशक्ति परिचालन अन्तर्गतको कार्यक्रममा समावेश गर्न जसरी बेरोजगार सूचीमा सूचीकृत भएकाहरूबाट छनौट गर्नुहुन्छ, यो सिपमूलक तालिमको कार्यक्रममा सहभागिता जनाउन फेरि के गर्नुपर्छ नि?
सिपमूलक तालिममा सहभागी हुनलाई पनि सबभन्दा मेन हाम्रो अहिलेसम्मको मेन कन्डिसन भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री रोजगार कार्यक्रम र अहिले सञ्चालन भइरहेको राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको सिस्टममा चाहिँ सूचीकृत चाहिँ हुनु पर्यो। सूचीकृत भइसकेपछि हामी प्रत्येक वडामा चाहिँ सिपमूलक तालिम सञ्चालनको प्रयोजनको लागि हामीले पत्र पठाउँछौँ वडालाई र वडालाई भेला गरेर अथवा इच्छुक महिला दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, प्रत्येक टोल टोलमा टोल सुधार समिति मार्फत त्यो पत्र टोल टोलमा पुर्याएर त्यहाँबाट चाहिँ इच्छुक महिला दिदीबहिनीको नाम टिपाउनुहोस्, सार्वजनिक भेला गर्नुहोस् र सोही अनुसार चाहिँ हामीलाई पत्र पठाउनुहोस् भन्छौँ। यो आर्थिक वर्ष पनि हामीले प्रत्येक वडामा पत्र पठायौँ र सोही अनुसार चाहिँ वडाले भेला गरेर सङ्ख्या यकिन गरेर महिला दिदीबहिनीको नाम पठाउनु भयो र सोही अनुसार चाहिँ तालिम सञ्चालन भइरहेको छ।
जस्तो शारीरिक रूपमा तन्दुरुस्ती, सक्षम अथवा हातमा सिप भएकाहरूले त यो शाखासँग जोडिएर काम गर्न सक्लान्। अलिकति अशक्त क्षेत्र जुन छ नि, अपाङ्गता भएकाहरू अनि पिछडिएका वर्गहरू, यस्तो क्षेत्रलाई समेट्नको निम्ति पनि कार्यक्रमहरू गर्ने गर्छ कि यो संस्थाले, अथवा के छ, के गरिरहनु भएको छ त्यस्तो क्षेत्रलाई समेट्नको लागि?
यो प्रोग्राम राष्ट्रिय रोजगार प्रवर्धन र तत्कालीन प्रधान रोजगार कार्यक्रमको मेन मोटिभ नै दलित, महिला, एकल महिला, पिछडिएको वर्ग, अपाङ्ग अशक्त भएको परिवार, अपाङ्ग भएको व्यक्ति र उसको परिवारलाई लक्षित गरेर सञ्चालन भएको कार्यक्रम हो। भलै कार्यक्रम लाई जे जसरी आलोचना गरिए पनि उहाँहरूको अशक्तता, उहाँहरूको गरिबी, उहाँहरूको चाहिँ कृषि उपजले खान पुग्ने समय, यी सबैको आधारको सबै इन्डिकेटरहरू छ। त्यो इन्डिकेटरको आधारमा उहाँहरूले मार्क्स पाउनुहुन्छ, उहाँहरूले फारममा भरेको आधारमा, र सोही आधारमा चाहिँ उहाँहरू चाहिँ प्राथमिकरणमा पर्नुहुन्छ। हामीले वडा समितिलाई अथवा वडालाई हामीले पत्र पठाउँदा अथवा वडाले त्यो व्यक्तिहरू छनौट गर्दा पनि उहाँहरूको प्राथमिकता सूची हुन्छ, 1 1 2 3 4 भन्दै प्राथमिक सूची बनेको हुन्छ। त्यही सूचीको आधारमा चाहिँ उहाँहरूले प्राथमिकता आधारमा छान्नुहुन्छ। अब समस्या कहाँनिर भइदिन्छ भने कुनै व्यक्ति अपाङ्ग हुनुहुन्छ, उहाँको घरमा कोही काम गर्न सक्ने, फिजिकल्ली फिल्डमा गएर काम गर्न सक्ने हुनुहुन्न भने चाहिँ उहाँलाई समस्या भइदियो। त्यस्तो अवस्थामा चाहिँ अब हामीले त्यो कुरालाई चिन्नको लागि चाहिँ अब उहाँलाई अपाङ्ग हुनुहुन्छ, शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, तर उहाँले सिप विकासको तालिम लिएर केही गर्न सक्नुहुन्छ भने चाहिँ त्यस्तोहरूलाई अर्को वैकल्पिक प्रयोग गर्नुपर्छ भन्ने हिसाबले पनि हाम्रो मेडपा अनि महिला विकास शाखा अथवा भूमिकास्थ नगरपालिकाबाट सञ्चालन हुने अन्य तालिम, अन्य सुविधा उहाँलाई प्रदान गर्ने र उहाँलाई चाहिँ हामीले आर्थिक र नैतिक हिसाबले चाहिँ सहयोग गर्ने गरिरहेका छौँ।
जे होस्, त्यो क्षेत्र पनि समेटिएको छ। ती क्षेत्रहरूको जीवनस्तर सुधार्नको निम्ति, उकास्नको निम्ति कामहरू भइरहेका छन्। मैले अलिकति सुशासनको पाटो यसमा जोड्न खोजेको, जस्तो कतिपय कामहरू कागजमा गर्ने, फिल्डमा नगर्ने अनि कागजपत्र मिलाएर खाने गर्छन् भन्ने खालको आक्षेप पनि आउने गर्छ। त्यसमा भूमिका स्थानमा र खास गरी यो रोजगार सेवा केन्द्रमा छ कि छैन, शून्य नै छ या केही पर्सेन्ट छ? त्यसमा तपाईँ आफ्नो नियत नभएर कसैको दबाब प्रभावमा तपाईँले त्यस्तो गर्नु परेको छ, यसको अवस्था के छ? अथवा तपाईँले आफ्नो क्षेत्रको कार्यक्रमको बजेटको कार्यान्वयन, त्यसको खर्चको प्रणाली के कसरी गर्नुभएको छ?
हामी यो कुरामा भूमिकास्थ नगरपालिका चाहिँ हामी भाग्यमानी छौँ जस्तो लाग्छ। म भूमिकास्थ नगरपालिकामा काम गर्न लागेको 5 वर्ष, करिब करिब 5 वर्ष पुग्न लाग्यो। यो 5 वर्षको अवधिमा हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग धाउनु नपर्ने एउटा मात्रै अर्घाखाँचीको एउटा मात्रै पालिका हो जस्तो लाग्छ। कुनै कुनै केसमा नियतवश देखिने मुद्दाहरू, गरिने मुद्दाहरूले केही समय कार्यालय धाउनु परे पनि त्यो चाहिँ त्यसमा हुने पुष्टाइले चाहिँ हामी अहिलेसम्म चाहिँ हजुरले भने जस्तो कागजी प्रमाण मात्रै पुर्याएर खाने अवस्थामा छौँ जस्तो मलाई लाग्दैन। र रोजगार सेवा केन्द्रबाट प्रवाह हुने सेवा र कार्यक्रमको हालसम्म चाहिँ कुनै पनि मुद्दा मामिला परेको अथवा हामी अख्तियार जानु परेको त्यस्तो अवस्था छैन र कागजी प्रमाण पुर्याउनको लागि पुर्याएर चाहिँ खाएको अवस्था छैन। अब सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हामी झारो खोल्ने, कुलो सोर्ने मात्रै भइदिएको भए अब त्यो समस्या निम्तिन्थ्यो होला जस्तो लाग्छ। हामी चाहिँ परन्तु रोजगार कार्यक्रम 75 सालदेखि सुरु भयो। 76 सालको आर्थिक वर्षदेखि चाहिँ 76-77 सालदेखि नै हामी चाहिँ लागत साझेदारीको अवधारणामा पुग्यौँ। पुगिसकेपछि हामीलाई नगरपालिकाले साझेदारी गरेर दिने 50 लाखदेखि 70 लाख रुपियाँको भौतिक पूर्वाधार निर्माण गर्नकै लागि 100 दिनको समयले पुग्दैन। त्यो सूचीकृत रोजगार जसले काम गरिरहनु भएको छ प्रधान रोजगार कार्यक्रमतर्फ उहाँहरूलाई हामीले प्रत्येक दिन फिल्डमा गएर प्राविधिक जानुहुन्थ्यो तत्कालीन अवस्थामा प्राविधिकहरूले अनि पालिकामा हुनुभएको अरू प्राविधिकहरूले चाहिँ रेगुलर मोटिभ गरेर हामीलाई 100 दिनमा काम सकाउनलाई चाहिँ हम्मे हम्मे परेको अवस्थामा हामी कम्तीमा त्योबाट चाहिँ मुक्त छौँ अहिलेसम्मको लागि।
भनेपछि निर्धक्कका साथ भन्न सक्नुहुन्छ कि हामी शून्य भ्रष्टाचारको नीतिलाई अँगालेका छौँ, कुनै अनियमितताको कुरा छैन, कागज बोल्छ।
हजुर, छैन, कागज बोल्छ।
अर्को, तपाईँ 5 वर्षको अनुभवलाई निहाल्दा, भूमिका स्थानमा कार्यक्षेत्र बनाएर बसिरहँदा रहिरहँदा, यो क्षेत्रमा रहेर तपाईँ एउटा सेवा प्रदायकको प्रतिनिधित्व गरिरहँदाखेरि सबैभन्दा खुसीको क्षण र सबैभन्दा दुःख लागेको क्षण त्यस्तो कुनै बनेका छन् जसले तपाईँको त्यो क्षण सुनाउँदा अर्कोले केही सिक्न पाओस्?
5 वर्षको अनुभवभित्र जब म भूमिकास्थ नगरपालिकाको 10वटा वडामा घुम्छु, घुमिरहँदा चाहिँ बनेको भौतिक पूर्वाधार निर्माणको कामहरू देख्छु। अनि त्यो देख्दाखेरि चाहिँ अनि जहाँ जहाँनिर चाहिँ मैले गरेको पूर्वाधार निर्माणको काममा चाहिँ मैले सकेसम्म र बजेटले भ्याएसम्म कम्तीमा पनि भूमिकास्थ नगरपालिका र प्रधान रोजगार कार्यक्रम द्वारा संयुक्त रूपमा निर्माण गरिएको त्यो चिज भनेर मेन्सन गरेको छु। त्यो मेन्सन गर्दाखेरि चाहिँ त्यो देख्दा, त्यो संरक्षण भएको देख्दा र त्यसको अवस्था चाहिँ भौतिक अवस्था देख्दा चाहिँ आफूलाई खुसी लाग्छ। र घुम्दै जाने क्रममा 1 देखि 10 नम्बर वडाभित्र घुम्दै जाँदा जो जो लक्षित वर्ग हुनुहुन्थ्यो, जो जसले काम गर्नुभयो, उहाँहरूसँग मेरो छुट्टै खालको इन्टिमेसी हुन्छ। उहाँहरूले मलाई फोन गर्नुहुन्छ, उहाँहरूसँग कुरा हुन्छन् र उहाँहरूले चाहिँ मैले त्यहाँनिर कमाएको पैसा, त्यहाँनिरबाट लिएको पैसाले मैले चाहिँ बाख्रा किनेँ अथवा चाहिँ मैले यसरी परिवार चलाइरहेको छु, मैले मेरो बच्चा पढाइरहेको छु भन्दा चाहिँ त्यो चाहिँ मलाई गर्व लाग्छ। त्यस्तो दुःखद क्षण छैन अहिलेसम्म। दुःखद क्षण चाहिँ सबैभन्दा दुःखद क्षण भनेको चाहिँ रोजगार सहायकको मृत्यु, त्यो चाहिँ मेरो लागि एकदम दुःखद क्षण हो। मैले एकदम सबैभन्दा सक्षम र मेरो लागि चाहिँ सबैभन्दा राम्रो कर्मचारी उहाँ हुनुहुन्थ्यो। उहाँको दुःखद निधन भयो, तारा श्रेष्ठ। उहाँको निधनले चाहिँ अहिले पनि पोल्छ र तत्कालीन समयमा रहनुभएको प्राविधिक सहायक विक्रम अर्जेलको पनि उहाँको पनि निधन भयो। यो दुईटा क्षण चाहिँ एकदम दुःखद क्षण हो भने अरू चाहिँ भूमिकास्थ नगरपालिकाभित्र बसेर काम गरिरहँदा म सुखदै अनुभव भइरहेको छ।
उहाँहरू जो घटनाबाट अल्प आयुमै ज्यान गुम्यो उहाँहरूलाई हामीले पनि सम्झिन्छौँ यहाँबाट। उहाँहरूलाई दुवैजनालाई श्रद्धासुमन, परिवारमा समवेदना। यो रोजगार सेवा केन्द्र अन्तर्गत रहेर वैदेशिक रोजगारमा जानेहरूलाई सहजीकरण गर्ने, गएकाहरू कुनै अप्ठ्यारोमा परे भने तिनलाई पनि त्यो अप्ठ्यारोबाट मुक्ति दिनको लागि सहजीकरण गर्ने, कार्यक्षेत्रमा हुने दुर्घटना, विभिन्न जोखिमबाट कसैको केही अप्ठ्यारो पर्यो, बिरामी पर्नुभयो, घाइते हुनुभयो, अङ्गभङ्ग हुनुभयो अथवा मृत्यु समेत पनि हुन पुग्छ वैदेशिक रोजगारीमा जानेहरूको, यो अवस्थामा पनि यो क्षेत्रले चाहिँ सहयोग गर्छ, उद्धारका कामहरू गर्छ भन्ने चाहिँ सुनिन्छ। खासमा भूमिका स्थानले चाहिँ यो क्षेत्रमा के कस्ता कामहरू गरेको छ?
हजुर, सबैभन्दा पहिला वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति चाहिन्छ। श्रम स्वीकृति लिएर कुनै पनि व्यक्ति भारत बाहेक तेस्रो मुलुकमा गएर वैदेशिक रोजगारीको क्रममा घाइते हुनुभयो, अङ्गभङ्ग हुनुभयो, मृत्यु नै भयो अथवा उहाँलाई उद्धार गर्नुपर्ने भयो भने चाहिँ त्यसको नियामक निकाय भनेको वैदेशिक रोजगार बोर्ड, कन्सुलर विभागहरू हुन्। त्यो कन्सुलर विभाग र वैदेशिक रोजगारबाट प्रवाह हुने कल्याणकारी सेवाहरू चाहिँ हामी स्थानीय तहबाट अहिलेसम्म प्रदान गर्दै आइरहेको छौँ। मुख्य गरी घाइते हुनुभयो, मृत्यु भयो, अङ्गभङ्ग भयो अनि उहाँलाई उद्धार गर्नुपर्ने भयो भने सबैभन्दा पहिलो कन्डिसन चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर कुनै पनि देशमा गएको हुनु पर्यो। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई वैदेशिक रोजगार बोर्डले घाइते मृत्युको हकमा, उद्धार गर्ने हकमा चाहिँ एकदम छिटो उद्धार गर्छ, जसको हामी सहजीकरण रोजगार सेवा केन्द्रबाट गर्छौँ। त्यो गर्नको लागि चाहिँ सबैभन्दा बेसी कुरा भनेको चाहिँ श्रम स्वीकृति भयो। श्रम स्वीकृति नहुँदाको हकमा पनि त्यो उद्धार राहत चाहिँ दिने कुरा हुन्छ, तर त्यसको राहत र उद्धारको प्रकृति थोरै फरक हुन्छ। अब वैदेशिक रोजगार बोर्डबाट प्रवाह हुने सेवाहरू चाहिँ हामीले प्रदान गरिरहँदा सबैभन्दा बेसी कुरा चाहिँ श्रम स्वीकृति हुनु पर्यो। श्रम स्वीकृतिसँग बिरामीको हकमा चाहिँ बिरामी भएर कुनै पनि व्यक्ति विदेशमै हुनुहुन्छ अथवा विदेशबाट फर्किनुभयो, विदेशबाट फर्किएको एक वर्षको अवधिभित्र उहाँ बिरामी हुनुभयो भने उहाँले अधिकतम 7 लाखसम्म पैसा पाउनुहुन्छ। मृत्युको हकमा 10 लाखसम्म पाउनुहुन्छ। घाइते र अङ्गभङ्ग हुनुहुन्छ भने उहाँको घाइते र अङ्गभङ्गको प्रकृति हेरी वैदेशिक रोजगार बोर्डले अधिकतम 7 लाखसम्म प्रदान गर्छ भने कन्सुलर विभागले वैदेशिक रोजगार क्रममा कानुनी अल्झनमा पर्नुभएको र उद्धार गर्नुपर्ने र शव ढुवानीको व्यवस्था चाहिँ कन्सुलर विभाग मार्फत चाहिँ भइरहेको छ र हामीले पनि निरन्तर यो काम गरिरहेका छौँ। आर्थिक वर्ष 81-82मा भूमिकास्थ नगरपालिकाले 1 करोड 68 लाख रुपियाँ चाहिँ यो वैदेशिक रोजगारबाट क्षतिपूर्तिको नाममा मृत्यु, अङ्गभङ्ग, राहत र उद्धारको शीर्षकमा चाहिँ हामीले प्राप्त गरेको छौँ। सबै र यो सबै सहजीकरण चाहिँ भूमिकास्थ नगरपालिकाको रोजगार सेवा केन्द्रबाट भएको र यो पैसा पाउने कुरा चाहिँ तेस्रो व्यक्ति मार्फत आउँदैन, उहाँहरूको पीडितको र पीडितको परिवारको खातामा सिधै जम्मा हुने भएको हिसाबले चाहिँ उहाँहरू ठगिने अवस्था चाहिँ रहँदैन।
भनेपछि यो वैदेशिक रोजगारमा गएकाहरूको तथ्याङ्क समेत यो सेवा केन्द्रले चाहिँ सङ्कलन गरेको हुन्छ।
हजुर, यो आर्थिक वर्षमा हामीले चाहिँ अब वैदेशिक रोजगारबाट फर्किनुभयो, फर्किएर लिएको पैसा, पुँजी, श्रम, सिपलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्नको लागि हामीसँग सबैभन्दा पहिला वैदेशिक रोजगारीमा गएर फर्किएको व्यक्ति कति हुनुहुन्छ त्यो चाहिँ हामीलाई चाहिने भयो। त्यसको लागि चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीले तथ्याङ्क सङ्कलनको कार्यक्रम गरेको छौँ, जसबाट चाहिँ हामीले भेटाएको डाटा भनेको चाहिँ भूमिकास्थ नगरपालिकाको कुल जनसङ्ख्याको लगभग 16% भनेको 4344 जना व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारीको क्रममा हालमा हुनुहुन्छ र 1603 जना चाहिँ वैदेशिक रोजगारीमा कुनै न कुनै समय गएर फर्किएर नेपालमै अथवा अर्घाखाँचीमै अथवा भूमिकास्थ नगरपालिकाभित्रै कुनै न कुनै उद्यम, पेसा अथवा व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँहरूलाई त्यसरी फर्किएको व्यक्तिहरूलाई पुनः एकीकरण कार्यक्रम मार्फत उहाँको सिप, श्रम, पुँजीलाई प्रयोग गर्न सहजीकरण गर्ने उद्देश्य र वैदेशिक रोजगारीमा गएको व्यक्तिहरूले को अवस्था अध्ययनको लागि चाहिँ यो वर्ष हामीले डाटा लिएको छौँ र सोही अनुसार चाहिँ कार्यक्रम सञ्चालनको लागि बजेट तर्जुमा पनि यो आर्थिक वर्ष चाहिँ हुनेछ।
यो वैदेशिक रोजगारमा जानेहरू अनिवार्य रूपमा श्रम स्वीकृति लिएर वैधानिक बाटोबाट गयो भने त्यो सहज हुन्छ, कामको सिलसिलामा पनि सहज हुने भयो र अन्य जोखिमको नियन्त्रणको लागि अथवा जोखिमबाट हुने क्षतिपूर्तिको लागि पनि वैधानिक बाटो चाहिँ अपनाउनु पर्यो,
हजुर, अब सबैभन्दा बेसी कुरा चाहिँ अब म यो कार्यक्रम मार्फत चाहिँ हाम्रो आम पब्लिकहरूलाई पनि म के भन्न चाहन्छु भने विदेश हजुरको घर परिवार अथवा हजुर कोही विदेश जान चाहँदै हुनुहुन्छ भने चाहिँ सबैभन्दा बेसी कुरा चाहिँ श्रम स्वीकृति अनिवार्य लिएर जानु पर्यो। सकिन्छ हामी नेपालकै विमानस्थल प्रयोग गरौँ, सकिँदैन भने पनि कम्तीमा श्रम स्वीकृति लिएर हामी चाहिँ विदेशमा काम गर्न रोजगारीको लागि गयौँ भने त्यसबाट भोलि रोजगारीको क्रममा हुने जोखिमहरू वहनको लागि चाहिँ हजुरहरूलाई नियामक गर्ने निकायहरू कन्सुलर विभाग, वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभाग बाट चाहिँ हजुरहरूले पाउने सेवा सुविधा चाहिँ प्राप्तिको निम्ति एकदम सहज हुन्छ। जसको लागि चाहिँ हजुरहरूले बेसिक गर्नुपर्ने कुरा भनेको श्रम स्वीकृति र नेपालको सकिन्छ भने नेपालको एयरपोर्ट प्रयोग गर्नु पर्यो। अब ती तथ्याङ्क सङ्कलनकै क्रममा देखिएको एउटा डाटा देख्दा अति अचम्म लाग्दो डाटा देखिन्छ। भिजिट भिसा प्रयोग गरेर युएई, अब हामीले सामान्य भाषामा भने दुबई, सबैभन्दा बढी चाहिँ दुबई पुग्नुभएको छ। दुबई यस्तो ट्रान्जिट भइसकेको अब अवस्था देखिन्छ नेपालीहरूको लागि चाहिँ। दुबई पुग्ने, केही समय त्यहाँ बस्ने, घुम्न प्रयोजनले जाने अनि काम खोज्ने, काम गर्ने, दुबईलाई अथवा युएलाई तेस्रो मुलुक, दोस्रो मुलुक बनाएर तेस्रो युरोपेली मुलुकलाई गन्तव्य मुलुक बनाउन जानुभएको धेरै युवा साथीहरू देख्नुहुन्छ। उहाँ जुन अवैधानिक हो, कानुन त युएको कानुन अनुसार चाहिँ भिजिट भिसा अथवा घुम्न गएको भिसामा गएर चाहिँ काम गर्न पाइँदैन।
जुन चाहिँ अवैधानिक हो।
भोलि त्यस्तो अवस्थामा दुर्घटनामा पर्नुभयो, हामीलाई त्यहाँको नियम थाहा हुँदैन, त्यहाँको कानुन थाहा हुँदैन, दुर्घटनामा परियो, मृत्यु नै होला अथवा बिरामी हुनुभयो भने चाहिँ नेपाल सरकारले न्यूनतम 25,000 मात्रै सुविधा दिन्छ, त्यो बाहेक अरू दिँदैन। यी सबै कुराबाट वञ्चित नहुनको लागि हजुर जुन देशमा वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ कम्तीमा पनि त्यो देशको अवस्था कानुन बुझेर श्रम स्वीकृति लिएर जान चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
वैधानिक बाटोबाट गयो, आफूलाई अझ सक्षम सिपमूलक कुनै न कुनै आफ्नो चाहिँ क्षेत्र कुन हो, आफ्नो इच्छाको क्षेत्रलाई चाहिँ आफूलाई दक्ष बनाएर गयो भने अझ राम्रो हुन्छ।
हजुर, सिप वैदेशिक रोजगारीको क्रममा देखिएको जति हामी अहिले राहत क्षतिपूर्तिको उद्धारको काम गरिरहेछौँ, त्यहाँनिर मेन देखिने समस्या भनेको चाहिँ हामी वैदेशिक रोजगारीको क्रममा जाँदा हामी सिप सिक्दैनौँ, हामी अनस्किल हुन्छौँ। हामीलाई मेन पावरले एउटा चिज भनेको हुन्छ, तेरो काम एउटा हो, यो कन्सर्न काम तेरो यो हुनेछ भनेर पठाएको हुन्छ। र हामी जब त्यहाँनिर पुग्छौँ, फिल्डमा पुग्दा हामीलाई दिने काम चाहिँ यहाँनिर एग्रिमेन्टमा भएको भन्दा चाहिँ फरक काम देखिन्छ, जसले गर्दा चाहिँ हामीहरू चाहिँ सेफ्टीको हिसाबले सेफ हुँदैनौँ, कामको हिसाबले बढी लेबर गर्नुपर्छ अथवा चाहिँ हामी थर्ड क्लास काममा पर्छौँ, जसले गर्दा हाम्रो श्रमको मूल्य पनि कम हुने अनि लेबर बढी गर्नुपर्ने अवस्था देखिन्छ। त्यसको लागि चाहिँ अब हामीहरू कम्तीमा विदेश जाँदैछौँ भने चाहिँ कुनै न कुनै एउटा सिप सिकेर गयौँ भने त्यो सिपले चाहिँ हामीलाई हाम्रो आर्थिक उपार्जनमा पनि सहज हुन्छ र हाम्रो काम पनि र जोखिम वहन पनि कम गर्नुपर्ने हुन्छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले अतिथिको रूपमा बोलाएका छौँ भूमिका स्थान नगरपालिका अन्तर्गत रोजगार सेवा केन्द्रको रोजगार संयोजक पुष्कर मिश्र हुनुहुन्छ। हामी उहाँसँग यो सेवा केन्द्र अन्तर्गत के के सेवाहरू प्रदान गरिन्छ, के के कामहरू अगाडि बढाउनु भएको छ र अबको योजना के छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यो कुराकानी र यो कार्यक्रमलाई यति बेला रेडियो अर्घाखाँची 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट हामीले यो कार्यक्रमलाई लाइभ गरेका छौँ। तपाईँले त्यहाँबाट पनि हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँलाई पुष्कर मिश्र रोजगार संयोजक र रोजगार सेवा केन्द्र भूमिका स्थानसँग सम्बन्धित कुनै प्रश्न वा जिज्ञासा छन् भने त्यो फेसबुक पेजमा जुन अहिले लाइभ भइरहेको कार्यक्रममा तपाईँले कमेन्ट मार्फत आफ्ना जिज्ञासा र प्रश्न छोड्न सक्नुहुन्छ। हामी तपाईँका प्रश्न र जिज्ञासालाई सिधा उहाँसँग राख्नेछौँ।
यो कुराको जानकारी गराउँदै पुष्करजी, मैले अलिकति फेरि यही विषयमा प्रश्न गर्न चाहिरहेको छु कि भूमिका स्थानमा न्यूनतम 100 दिनको रोजगारी पाउनको निम्ति आवेदन दिने जुन सूचीमा सूचीकृत भएका बेरोजगार नागरिकहरू के कति छन्, अथवा भनौँ भूमिका स्थानमा बेरोजगार नागरिकहरूको अवस्था आजको दिनमा कस्तो छ, यो बेरोजगारीहरूलाई रोजगार दिनको निम्ति अहिले गरेका प्रयासहरू पर्याप्त भएको देखिन्नन्। यसलाई पर्याप्त गराउनको निम्ति एउटा स्थानीय सरकारको हैसियतले के के गर्न सक्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
हजुर, यो आर्थिक वर्षमा भूमिकास्थान नगरपालिकामा 1785 जना सूचीकृत हुनुभएको छ। यो आर्थिक वर्षमा सूचीकृत हुनुभएको व्यक्तिहरूले चाहिँ अर्को आर्थिक वर्षमा उहाँहरू विभिन्न किसिमको क्रियाकलापमा अथवा रोजगारी सिर्जना हुने क्रियाकलापमा प्रयोग हुने हो उहाँहरू। अब सङ्घीय सशक्त बजेट चाहिँ एकदम कम आउने र हामीले रोजगारी सिर्जनाको क्षेत्रहरू हामीसँग एकदम कम हुने हिसाबले पनि उहाँहरूलाई प्रयोग गर्ने र उहाँहरूलाई अल्पकालीन दीर्घकालीन रोजगारी दिने विषय चाहिँ हाम्रो लागि चुनौतीको विषय हो। अब हजुरको जानकारीको लागि चाहिँ यो आर्थिक वर्षदेखि चाहिँ हामी न्यूनतम रोजगारी 100 दिनको रोजगारीको कार्यक्रम चाहिँ सञ्चालन गर्दैनौँ। त्यो 100 दिनको न्यूनतम 100 दिनको रोजगारीको कार्यक्रम चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम को फेज आउटसँगै 100 दिनको रोजगारीको कार्यक्रम पनि फेज आउट भयो। अब राष्ट्रिय रोजगार प्रवर्धनको मेन मोटिभ भनेको चाहिँ हामी जति सूचीकृत बेरोजगार हुनुहुन्छ, सूचीकृत बेरोजगारहरूलाई प्राथमिकताको आधारमा अधिकतम प्रयोग गरी सिप विकास र उद्यमशीलतासँग जोड्ने र भूमिकास्थान नगरपालिकाबाट प्रवाह हुने तालिम सेवाहरू चाहिँ उहाँहरूलाई प्राथमिकता आधारमा प्रदान गर्ने नै हुनेछ।
भनेपछि 100 दिनको रोजगारी बापत चाहिँ जुन पारिश्रमिक पाउने र रोजीरोटी चलाउने जुन अवस्था थियो त्यो अन्त्य हुने भयो। अब
हजुर, यो आर्थिक वर्षदेखि चाहिँ 100 दिनको न्यूनतम रोजगारी नगरपालिकाहरूमा, देशैभरको नगरपालिकाहरूमा चाहिँ यो आर्थिक वर्षदेखि न्यूनतम रोजगारी कार्यक्रम सञ्चालन छैन। गाउँपालिकाहरूमा सोही अनुसार बजेट आएको हिसाबले चाहिँ यो वर्ष सञ्चालन भइरहेको छ। तर अब चाहिँ यो आर्थिक वर्ष अब आगामी आर्थिक वर्ष 82-83 देखि रोजगार सेवा केन्द्र परिमार्जन भई रोजगार सिप तथा उद्यमशीलता केन्द्रको रूपमा परिमार्जन हुने र सोही अनुसार सिप विकास तथा उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन हुने गरी चाहिँ नेपाल सरकारले सार्वजनिक गरेको 100वटा शासकीय सुधारमध्येको 59 नम्बरमा रहेको रोजगार सेवा केन्द्रलाई डिजिटलाइज गर्ने र रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा परिमार्जन गरी स्थानीय तहबाट प्रवाह हुने सिप, रोजगार र उद्यमशीलताका सम्पूर्ण कार्यक्रमहरू एकद्वार प्रणालीबाट गर्ने घोषणा गरेको थियो र सोही अनुसार रोजगार सिप तथा उद्यमशीलता केन्द्र सञ्चालनको निम्ति कार्यविधि पनि आइसकेको छ र हामी 2083 साल साउनको 1 गतेदेखि रोजगार सिप तथा उद्यमशीलता केन्द्र मार्फत रोजगार सिप र उद्यमशीलताका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने तयारीमा छौँ।
अहिले तपाईँले भनेको डाटा अनुसार नै हेऱ्यौँ भने पनि सूचीकृत भएकै बेरोजगार नागरिकहरू जसले हामीलाई रोजगार चाहियो भनेर माग गरे करिब 1800 को सङ्ख्यामा छन्। वैदेशिक रोजगारीबाट फर्किएर अब यहीँ नै केही गरौँ भनेर भूमिका स्थान नगरभित्र विभिन्न उद्यम सञ्चालन गर्न खोजिरहेकाहरू 1000 प्लस छन्। भनेपछि काम गर्ने तीव्र इच्छा भएका जनशक्तिहरू अझ सूचीकृत नभएकाहरू पनि होलान्। यी नागरिकहरूलाई काम दिएर भूमिका स्थानको समृद्धि हासिल गर्नको निम्ति एउटा पालिकाले के गर्न सक्छ, के कस्ता कार्यक्रमहरू ल्यायो भने जनशक्ति जसले काम गर्न खोजिरहेका छन् उनीहरूलाई काम दिन सकिन्छ र पालिकालाई पनि समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्छ। के लाग्छ तपाईँको राय, तपाईँको धारणा के छ?
सबै सूचीकृत बेरोजगारहरूलाई ठ्याक्कै रोजगारीमै नगरपालिकाले रोजगारी सिर्जना हुने क्षेत्रमै प्रयोग गर्न नसके पनि अथवा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत प्रयोग गर्न नसकिने अवस्थामा अब नगरपालिकाले प्रवाह गर्ने रोजगारी सिर्जना हुने कार्यक्रमहरूमा उहाँलाई जस्तै कृषि पशुपालनबाट प्रवाह हुने सेवाहरूमा उहाँहरूलाई जोड्ने र उहाँहरूलाई उद्यमशील बनाउन प्रयास गर्ने हो। र अब नगरपालिकाले थोरै बजेट चाहिँ यो रोजगारी सिर्जनाको क्षेत्रमा छुट्याउनु भयो र छुट्याउन सकियो भने चाहिँ हामी त्यहाँ पनि प्रयोग गर्छौँ। र रह्यो यो सूचीकृत बेरोजगारको कुरा, जो सूचीकरणमा पर्नुभएको छैन र जो गर्न चाहनुहुन्छ, उद्यमशील बन्न चाहनुहुन्छ, उहाँहरूले रोजगार सेवा केन्द्रमा हामीसँग सम्पर्क गर्नुभयो भने उहाँहरूलाई परामर्श मार्फत उहाँ कस्तो किसिमको व्यवसाय गर्न चाहनुहुन्छ अथवा कस्तो उद्यम बन्न चाहनुहुन्छ, कस्तो खालको चाहिँ पेसा गर्न खोजिरहनु भएको छ र उहाँलाई कुन सिपको आवश्यक छ, उहाँले त्यो चाहिँ हामीसँग परामर्शको अवधिमा भन्नुभयो भने हामी उहाँलाई सिटिभिटी, टिभेट सँग समन्वय गरेर उहाँलाई आवश्यक पर्ने सिप चाहिँ निःशुल्क प्रदान गर्नको लागि सिफारिस गरिदिन्छौँ। हजुरहरूको जानकारीको लागि चाहिँ सिटिभिटी र टिभेटले दिने सिप विकासको तालिमहरू सबै निःशुल्क र आवासीय हुन्छन्। त्यहाँबाट लिएको सिप चाहिँ वैदेशिक रोजगारीको क्रममा पनि प्रयोग हुन सक्ने भयो र आफू चाहिँ स्वदेशमै बसेर त्यो सिपलाई प्रयोग गर्छु र स्वावलम्बी अथवा चाहिँ स्वोद्यम बन्छु भन्न पनि सकिने भयो।
यो सँगै साना तथा ठुला उद्यमका कार्यक्रमहरू पनि सञ्चालन गरेर अगाडि बढाउन सकिन्छ। एउटा पालिकाले त्यो पनि गर्न सक्छ। स्थानीय स्तरमा भएका कच्चा पदार्थहरूलाई प्रशोधन गर्ने, त्यसबाट उत्पादनको क्षेत्रमा जोड्ने, नयाँ वस्तुहरूको उपभोग गर्ने क्षेत्रहरू पनि सम्भावित रूपमा चाहिँ गर्न सक्छ।
यो
यतातर्फ पालिकाको ध्यान छ कि छैन?
वर्ष हामी साना तथा मधौला उद्योगको पहिचान गर्ने र त्यहाँबाट सिर्जना हुने रोजगारीको अवसरहरू कति हुन्छन् त्यसको नक्साङ्कन गर्ने र ती नक्साङ्कन गरिएको क्षेत्रहरूमा भूमिकास्थ नगरपालिकाभित्रै रहनुभएको बेरोजगार अथवा सूचीकृत बेरोजगारहरूलाई प्रयोग गर्न उहाँहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूले चाहिँ त्यसरी प्रयोग गरिदिनु भयो, त्यस्तो उद्योगहरूले प्रयोग गरिदिनु भयो भने उहाँहरूलाई प्रोत्साहन स्वरूप उहाँहरूलाई पुरस्कृत गर्ने गरी चाहिँ नीति तथा कार्यक्रम पनि ल्याउँदैछौँ। र कृषि तथा पशुपालन क्षेत्रमा जो जो व्यक्तिहरू लाग्नुहुन्छ र उहाँहरूलाई विशेष अभियानै सञ्चालन गरेर उहाँहरूलाई मोटिभ गर्ने हिसाबले चाहिँ प्रोग्राम ल्याउँदैछौँ। र यो वैदेशिक रोजगारीबाट फर्किनु भएको व्यक्तिहरू जोसँग सिप छ, अनुभव छ, ज्ञान छ र पुँजी पनि छ, तर उहाँहरूसँग चाहिँ बेसिक नलेज अथवा व्यवसाय कसरी सञ्चालन गर्ने, उद्यम कसरी सञ्चालन गर्ने, रोजगारीको सिर्जना कसरी गर्ने भन्ने उहाँहरू अलमलमा हुनुहुन्छ भने चाहिँ हामी उद्यम विकास कार्यक्रम पशुपालन, पशु शाखा, पशु सेवा शाखा र कृषि सेवा शाखासँग चाहिँ हामी समन्वय गरेर यो वर्ष वैदेशिक रोजगारीबाट फर्किनु भएकोहरूलाई चाहिँ सामान्य 3 दिनको चाहिँ अभिमुखीकरण सञ्चालन गरेको थियौँ। अर्को वर्ष हामी बृहत रूपमा प्रत्येक वडामा वडागत रूपमा टोल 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 टोलमै गएर चाहिँ हामी त्यस्तो व्यक्तिहरूको पहिचान भएको व्यक्तिहरूलाई हामी विशेष अभियान नै सञ्चालन गरेर उहाँहरूलाई अभिमुखीकरण गर्ने र उहाँहरूलाई सहजीकरण गर्ने गरी चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ।
रोजगार सेवा केन्द्र अन्तर्गत यो मनोपरामर्श सेवा पनि दिइन्छ, मनोसामाजिक परामर्श सेवा पनि प्रवाह हुन्छ भन्ने चाहिँ सुनेको छु मैले। यो सेवा अन्तर्गत चाहिँ के के कामहरू गरिन्छन्, के भइरहेको छ, यसबारेमा पनि अलिकति बताइदिनुहोस्।
मनोसामाजिक परामर्श सुरक्षित आप्रवासन कार्यक्रम सामीसँग सम्बन्धित कार्यक्रम र रोजगार सेवा अन्तर्गत रहेर गरिने परामर्श सेवा हो। विशेष गरी वैदेशिक रोजगारीसँग जोडिनु भएको, वैदेशिक रोजगारीबाट फर्किनु भएको अथवा वैदेशिक रोजगारीमा रहनुभएको र उहाँको परिवारमा देखिएको मानसिक विचलनलाई निराकरण गर्न र मानसिक विचलनबाट हुने समस्याहरूलाई निराकरण गर्नको निम्ति वैदेशिक रोजगारीबाट फर्केको व्यक्ति अथवा हुनुभएको व्यक्ति र उहाँको परिवारलाई गरिने परामर्श हो।
यो कतिको प्रभावकारी भइरहेको छ भूमिका स्थानमा
भूमिकास्थ नगरपालिकामा हालसम्म 22-23 जना चाहिँ हामीसँग नियमित चाहिँ परामर्श लिइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। हाम्रो यो वर्ष मात्रै हाम्रो चाहिँ यो परामर्शकै सिलसिलामा हामीले यस्तोसम्म केस फाइन्डिङ भएको छ कि बुवा विदेश हुनुहुन्छ, आमा चाहिँ अर्कैसँग हिँडिदिनु भयो, परिवार छोडेर हिँडिदिनु भयो, बच्चाले कक्षा 10मा पढ्नुहुन्छ र बच्चा चाहिँ सुसाइड गर्नको लागि सुसाइड गर्ने सजिलो मेथड खोजेर केले गर्दा चाहिँ पीडा हुँदैन, म त्यसले चाहिँ सुसाइड गर्छु भनेर उहाँ चाहिँ आफूले एनालाइसिस गर्ने युट्युबमा खोजेकोसम्म भेटिनुभयो।
यो वर्ष मात्रै?
त्यस्तो भाइ बहिनीहरू, त्यस्तो परिवारको सदस्यहरूलाई चाहिँ हामीले काउन्सिलिङको माध्यमबाट, नियमित काउन्सिलिङको माध्यमबाट उहाँलाई काउन्सिलिङ गरेर उहाँ अहिले चाहिँ एकदम हेल्दी हुनुहुन्छ। अहिले उहाँ चाहिँ कक्षा 11मा अध्ययनरत पनि हुनुहुन्छ। र धेरै परिवारहरूमा वैदेशिक रोजगारीमा गएको परिवारहरूमा देखिएको मुख्य विचलन भनेको चाहिँ आर्थिक अपचलन हुने र त्यसबाट सिर्जना हुने समस्याले सुसाइड देखिने अथवा चाहिँ डिप्रेसनमा पुग्ने देखिन्छ।
यो सेवा धेरैलाई त्यहाँबाट पाइन्छ भन्ने थाहा पनि नहुन सक्छ। यो सेवा लिनको लागि के कसरी चाहिँ तपाईँहरूसम्म चाहिँ आउन सकिन्छ?
हामीसँग मनोसामाजिक परामर्शकर्ता एकजना मनोसामाजिक परामर्शकर्ता म्याम हुनुहुन्छ। यो मुख्य गरी यो मनोसामाजिक परामर्शको समस्या वैदेशिक रोजगारीको टेन्डेन्सी हेर्दा पनि हरेक परिवारको पुरुष सदस्यहरू वैदेशिक रोजगारीको क्रममा हुने र महिला दिदीबहिनीहरू चाहिँ घरमा हुने र उहाँहरूले चाहिँ त्यो समस्या भोगिरहेको हुनाले चाहिँ महिलाहरूलाई परामर्श दिनलाई महिला नै हुनुहुन्छ। अब हामीले चाहिँ केस फाइन्डिङ गर्ने कुरा चाहिँ हामी नियमित अभिमुखीकरणमा सामीको सुरक्षित आप्रवासन कार्यक्रम सामी अन्तर्गत चाहिँ हाम्रो विभिन्न कार्यक्रम सञ्चालन हुन्छन्। हामी वडा टोल टोलमा जान्छौँ, हाम्रो नियमित बैठकहरू सञ्चालन हुन्छन् टोल टोलमा। त्यो टोल टोलमा सञ्चालन हुँदा काउन्सिलिङको माध्यमबाट उहाँहरूको एउटा अब्जर्भेसन फर्म पनि हुन्छ। उहाँहरूले त्यो काउन्सिलरहरूले उहाँहरूको फेस, उहाँको गेस्चर, एपियरेन्स सबै कुरा देखेर पनि केही केही कुरा बुझ्नुहुन्छ। अनि त्यो आधारमा चाहिँ उहाँहरूलाई एनालाइसिस गर्ने एउटा चाहिँ रिफरल हुन्छ वडा कार्यालयदेखि लिएर स्वास्थ्य संस्थाहरूमा चाहिँ औषध उपचार गर्न आउने व्यक्तिहरूको उहाँहरूको हिस्ट्रीको बेसमा चाहिँ हामीले उहाँहरूलाई पहिचान गर्छौँ र मनोसामाजिक परामर्शकर्ताले त्यस्तो व्यक्तिहरू जो भिक्टिम हुनुहुन्छ उहाँहरूले चाहेको ठाउँमा गोपनीयता कायम गरेर उहाँहरूलाई काउन्सिलिङ, निरन्तर काउन्सिलिङ गरिरहनु भएको छ।
हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। यो छलफलको दौरानमा तपाईँलाई बोलाउँ भनेर खड्किएको, मैले त्यो विषय समावेश नगरिदिएको कारणले बोल्न नपाएको जस्तो केही छ भने भन्न सक्नुहुन्छ?
छैन, त्यस्तो केही पनि छैन। हालसम्म चाहिँ म रोजगार सेवा केन्द्रमा रोजगार प्रमुख, रोजगार संयोजकको रूपमा गरिरहेको काम म आफू चाहिँ व्यक्तिगत हिसाबले सन्तुष्ट छु र तत्कालीन नगर प्रमुख, नगर उपप्रमुखदेखि लिएर वर्तमान नगर प्रमुख, उपप्रमुखहरू मेरो कार्य सम्पादनप्रति र प्रमुख प्रशासनिक अधिकृतहरू जो जो रहनुभयो यो समयसम्म उहाँहरू पनि मसँग सन्तुष्टै हुनुहुन्छ जस्तो लाग्छ र बाँकी पब्लिकबाट आउने कमेन्टहरू, फिडब्याकले पनि म आफू चाहिँ सन्तुष्ट छु जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यहाँसम्म आफ्नो अमूल्य समय दिएर आउनुभयो र महत्त्वपूर्ण विचार सम्प्रेषण गरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि। र रोजगार सेवा केन्द्रबाट प्रवाह हुने सेवाहरूमा भूमिकास्थ नगरवासीलाई कुनै जिज्ञासा गुनासो भएमा मलाई मेरो फोन नम्बर 9857086900मा सिधै सम्पर्क गरेर उहाँ हजुरहरूले चाहिँ कुनै गुनासो समस्या भएमा चाहिँ मलाई सहजै सम्पर्क गर्नुहुन सक्नुहुनेछ।
कुनै पनि आरोप होस् या कुनै पनि कामको क्षेत्रमा मिथ्या आरोप होइन, तथ्यमा टेकेर अगाडि बढौँ र आफूलाई सिपमा सक्षम बनाऊ र कर्ममा विश्वास गरेर अगाडि बढौँ। त्यसो भयो भने सकारात्मक परिणाम निस्किन सक्छ। यही निष्कर्षसहित कार्यक्रम भूमिका स्थान नमस्ते भूमिका स्थानको आजको श्रृङ्खला यहीँ सकिएको छ। यतिन्जेल कार्यक्रम सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि हामी प्रतीक्षारत छौँ। सँगसँगै यो कार्यक्रमलाई प्रसारणमा सहयोग गर्नुहुने रेडियो अर्घाखाँचीको टिम, रेडियो देउरालीको टिम, रेडियो सन्धिखर्कको टिम र रेडियो मालरानीको टिमलाई पनि विशेष धन्यवाद। रेडियो यो कार्यक्रम सुनेर साथ दिनुहुने सबै श्रोता दर्शकलाई विशेष विशेष धन्यवाद भन्दै अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतामा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।